यो सिमे साग चाहिँ अब केलाई कुलाई गरेर यो चाहिँ उता जर्मनी पुग्ने हो। अर्जुन दाजुले सबै लिएर आउनुभयो बिचरा सानो दिदीको लागि सिमे साग। अब फर्सीको मुन्टा यहाँनिर ऊ त्यहाँ जानुहुन्छ दाजु, अब है आउनुभयो भर्खरै दाजु चाहिँ।
नमस्ते सबैजनालाई, उडी उडी चुप्पा, I love you कडर लभ। अनि हामी चाहिँ पूर्वदेखि हिजो आइपुग्यौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबै घुमिरहन पर्ने कि हाम्रो बानी बेहोरा चाहिँ साह्रै राम्रो हो।
हामी चाहिँ पूर्वदेखिको पश्चिमदेखिको, पूर्वदेखिको हिजो आइपुग्यो।
तर घुम्न त घुम्न पर्छ कि बाँच्ने बेला भोलि पर्सि हिँड्न नसक्ने बेला कसले घुमाइदिन्छ?
हाम्रो यहाँ घुम्नुपर्छ। ए ट्युबलाइट बाल्नु त हो नि, हो नि,
सकिन्जेल आफै घुम्ने, खाने, लाउने, रमाइलो गर्ने, इन्जोय गर्ने। यहाँ आफू यहाँ 55 वर्ष मान्छेले पाइन्ट भएर 17 वर्ष मान्छेले फेरि पाइन्ट लाउनु थालेको छ अहिले।
बेली पाइन्ट।
यस्तो सबैले कस्तो टिनेज देखेको भन्दै थिएँ, म त हुर्कै भएँ, म त हुर्कै भएँ।
दिदी हाँस्दै हुनुहुन्छ।
हो भने म त साँच्चीकै हुरुक्कै भएँ, सबैले कस्तो राम्रो भनिदिने। न राम्रो भएर हो, न नराम्रो भएर हो, त्यो चाहिँ थाहा छैन है। सारा संसारकै मान्छेले साह्रै राम्रो भने ल ल यहाँ फुच्चीहरूले बोकिन्छ जस्तै ल्याएको नि, साई ल्याएको
राम्रो देखाएको छ त नि, योभन्दा कति दिनु? हाम्रो प्यारी गीता दिदीले ल्याइदिनु भएको है।
बोराको झोला यसरी बोक्न पर्ने ठाउँमा त्यो हुन्छ नि, त्यो फिता भएको झोला हुन्छ यहाँ टक्क यसरी बोकेर हिँड्थ्यौँ पहिला पहिला हामी। हजुरआमा जस्तो दिदीहरू घरमा गएँ, अनि हजुरआमाले बोक्न लानु भएन बुढी मान्छेलाई, अनि म त्यसरी बोकेर हिँड्थेँ कि
के बोक्ने डोको?
झोला के झोला, बोराको झोला सिलाउँथेँ कि हाम्रो घरमा।
ए झोला। ए
कहाँ पाउनु अहिले जस्तो अटैची त्यस्तो उहरू थिएन नि केही चलन।
हो नि, हो नि। हाम्रो चाहिँ अघि म्यारिनेट गरिवरी राख्नु भएको छ यहाँनिर पर्कको चिकन अनि अचारहरू पनि सबै रेडी गरिसकेको छ।
अनि
अर्जुन दाइ तर्सिँदै त्यो कति खान सकेको तिमीहरू भनेर।
कहिले खान्छ अरे, के खान्छ अरे तिमीहरू के खान्छ अरे? त्यति छ मासु उहाँले चाहिँ 150 ल्याउनु भन्नुभएको थियो, म यो चाहिँ देखाइदिइहाल्छु है हजुरहरूलाई, देखाइदिइहाल्छु।
देखाइदिइहाल्नु न त्यो बटुकामा।
अनि त्यसलाई लग्नु पनि भन्नुहुन्छ है।
ए अनि यो आज चाहिँ बोइल गरेर राखेँ मैले मासु। यो चाहिँ के उताबाट पूर्वबाट ल्याएको, फ्रोजन नगर्ने भनेर गुरुङ सरले भन्नुभयो र बेसार हालेर बोइल गरेर के टेस्ट हराउँछ अरे हौ, यसरी काटेर राखेर।
उहाँले चाहिँ के भन्नुभएको थियो भने, अब कहाँ यहाँ अहिले बनाउने कि छैन, छैन त्यहाँ मासु नै थियो, अर्को छैन, राम्रो छ, बोसो नि छ, मिक्स छ, मिक्स छ।
सिरा बनाउनु भएन, यस्तो गरिदिन्छ अनि खोइ त बोसो बोसो भएको सानो दिदीले। ल सानो दिदी हेर्नु है ऊ। सानो दिदीले चाहिँ के के मगाउँछ मगाउँछ। यो चाहिँ सिला सिला बनाएर आज सेको खानु आँटेकोमा रपाइदिनु अरे, हल्का हल्का धुवाको बास्ना, अनि उहाँ लगेर अनि झोल बनाएर खाने अरे। बोसै बोसो भन्थ्यो, छैन रहेछ बोसो आएको।
150 भन्नुभएको थियो, आज मैले 100 रुपियाँ थपेर 250 ल्याएको थिएँ, 250।
200को ल्याउनु भनेको थिएँ, ठाउँै छैन यो पोका पतेर जम्मै। यसबाट त 25 केजीको भयो कि।
यो पनि केलाएरै पठाइदिनु भयो कि, केलाएरै पठाइदिनु छ।
त्यहाँ दिनु त दिदीलाई। खै कति छ, कतिवटा निङ्लो कति कम्ती ल्याएछ त नि, 4-5वटा ल्याउनु पर्थ्यो नि।
अनि भातै यति हो नि, छैन,
ए हो र थिएन। यो त एक छाक पनि हुँदैन होला नि त।
पुग्छ पुग्छ, बढी नै हुन्छ।
पिँडालु यो चाहिँ सबै बाहिर पठाइदिने है।
त्यो त उ गरे नि हुन्छ, सिङ्गो लगाएर हो केलाएर नि हुन्छ है।
होइन होइन, केलाउने नै हो, सजिलो हुन्छ।
हो
केलाउने नै हो क्या, उता लगेर किन।
ए
यो चाहिँ कालो दालमा हालेर खानुलाई पिँडालु ल्याइदिएको। यो पनि अर्डरकै हो है साइली बहिनीलाई।
मेरो साइली बहिनीलाई खुर्सानी त फेरि त्यहाँ खोट नलाए म त कहीँ कहीँ भुतालिदिन्छु,
त्यो महँगो के खोर्सानी त अहिले अब भर्खर निक्लिँदैछ, निक्लेको पनि छैन भनौँ न।
कहाँ पाउँछ भन्ने बित्तिकै अहिले भनेर
ओहो दामी हो तर यो खोर्सानी त
त्यहाँ खोट पायो भने त म त अहिले कहीँ कहीँ पारेर भुट्दै म त उयो भुटाइदिन्छु म त।
लाउँदिनँ खोर त, कस्तो राम्रो छ खोर्सानी। के भुतालिदिन्छु भने अनि राम्रो छ भने खोइ हामीलाई चाहिँ ल्याएन खानलाई।
हामीलाई 1 किलो लिएर आएको
हामीलाई पनि चाहिन्छ नि घरमा। आहा खोल्नु त, ओरे म पागल बनाउनु भयो
कस्तो मिलाएर मेरो भाइले बिचरा मलाई thank you, मेरो भाइलाई धेरै व्यापार होस् उसकोमा।
हो है।
हेर त यहाँ
एउटै हो, उताको राम्रो छ त नि, सानो दिदीहरूको त कालो झरिलो छ त नि।
लहरू यस्तो भनिदिन्छ त, आँखा पनि के भएको त्यसको, अहिले म त त्यो आँखामा दलिदिन्छु अहिले खुर्सानी
होइन कि यताको चाहिँ झरिलो छ, यताको हेर्नु न यहाँ यस्तो छ नि कस्तो।
खैसक्यो ल्याउनु भन्नुभएको थियो, अनि मैले चाहिँ फेरि साह्रै लाज भएर 250 लिएर आएको।
दुई लहरा मात्रै पठाइदेऊ, म दुई लहरा मात्रै अट्दैन, के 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 मगाइसकेको छु भनेर सानो दिदीले भन्नुभयो त।
यो बाल्टीमा राख्नुहोस् है, काम लाग्छ। यो उता राखिदिएँ मैले।
यो निङ्ग्रो दिन्छ। यो लानेहरू चाहिँ उतै राख्नु, त्यहाँ बाँधेर अहिले। आहा
सम्झना बिर्सना सलनलन। यो ल्याएर मैले मेरो बिचरा पिङ्की बहिनीहरू, रेखा बहिनीहरू, पिङ्की बहिनीको दिदीहरू, अनि लन्डनको बहिनीहरू, अब जति हाम्रो युकेमा हुनुहुन्छ मेरो गीता बहिनीहरू, अनि अर्को प्रीति गुरुङ बहिनी नै थियो होइन, युकेमै हो।
हजुर हजुर,
अनि त्यहाँबाट त प्रनिसा बहिनीहरू होइन, सबैलाई।
सबैलाई सम्झिम भन्नु खोजेको।
अनि यता हङकङमा पनि अन्जु बहिनी, प्रेसा बहिनी, पूर्णिमा बहिनी, हाम्रो जति नै दाजुभाइ दिदीबहिनी सबैलाई, मेरो पुनम बहिनी, मेरो पुनम बहिनी के छ होला हालखबर, धेरै भयो भोइस मेसेज पठाउनु भएको थियो अस्ति नै, बिजी हुनुहुन्छ होला।
बिजी हुनुहुन्छ होला दिदी चाहिँ।
मेरो पुनम बहिनी धेरै माया, I love you Punam बहिनी, गीता बहिनी, उडी उडी चुप।
उडी उडी चुप्पा, यो निङ्ग्रो फाल्टै त्यो फाल्टै गर्नु ल।
अनि हामी चाहिँ उता धेरै गएर उता पूर्वतिर गएर धेरै भएन।
लु न यो बाँधेर राख्नु। पूर्वमा कम्ता बसेन,
अनि पूर्व बसे, चितवन बसे, पोखरा चाहिँ म चाहिँ गएको थिइनँ है पोखरा चाहिँ।
कता कता बसे बसे।
अनि के अरे एकदम सबैजनालाई
ल सानो दिदी यो तपाईँको लागि है, यो चाहिँ स्पेसली कति मिठो गरेर खान्छ होला।
अनि मेरो अब के अरे अहिले जोडेको दिलकुमार भाइलाई धेरै नमस्कार, धेरै माया। अनि मेरो उडी उडी चुप्पा, अनि फेरि मेरो चन्द्र भाइ, अनि मेरो सागर भाइ, अनि ल तपाईँ नसम्झने हामीले सम्झेका छौँ साधन भाइ, यसो हेर्नुभयो भने साधन भाइलाई पनि।
उडी उडी चुप्पा सबैलाई माया, धेरै धेरै माया।
अनि
दिदी यो बाँधेर उता कुनामा राख्नु त, यो अहिले लाने लानेहरू एक ठाउँ राख्ने कि बिर्सिन्छ कि फेरि। हो त्यहाँ।
यो चाहिँ मैले साइली बहिनीलाई पठाउन लागेको थिएँ।
सानो दिदीलाई सबै यो अर्जुन दाइले चाहिँ सबै किनमेल गरेर भर्खरै आइपुग्नु भयो दाजु चाहिँ सबै।
साह्रो
अनि अब यहाँनिर अब अर्जुन दाइ तपाईँ फर्सीको मुन्टा होइन, अनि धनियाँ होइन, अनि त्यहाँ काँक्रा भनेको छु लिएर आउनु त जानु त। फर्सीको मुन्टा नि भनिहाल्नुपर्छ, भनिसकेको छु।
म यो त झोलगाडा लिएर जान्छु।
फर्सीको मुन्टा त यहाँ पनि खानुको लागि, डेनिस बाबुलाई पनि पठाउनुको लागि है। फेरि यति बोकेर आउने होइन, यति बोकेर आउने होइन, उता पठाउने पनि, यता घरमा खाने पनि, अनि डेनिस बाबुलाई पठाउने पनि लिएर आउने एकैचोटि।
उता पठाइदिए कति एकैचोटि म कसले हिँड्छ त 100 पल्ट यो साइड ब्याग फेरि बोके बोकै
100 चोटि नै हिँड्छ ऊ। अहिले यहाँ हेर्नु है, उसले यो लिएर आयो होइन, यो सबै किनमेल गरेर आयो, अनि पछि लास्टमा माथि आउँछ होला भनेर भनेको त फेरि गयो है दिदी, फेरि गएर भर्खर आएको ऊ होइन। अनि के बिर्सेछ भन्दाखेरि यो मासु बिर्सेछ, यो ल्याउनुलाई बिर्सेछ होइन। अनि फेरि अब फर्सीको मुन्टा लिनु गएको छ, फेरि त्यो लिएर आएर फेरि जान्छ नि।
फेरि के बिर्सिन्छु मैले फेरि त्यो पनि थाहा छैन।
ओ हो दाजु र बहिनीले हामीले मेरो बर्थडेको दिन ल्याएको है दाजु, यो खास चाहिँ यो चेस गरेर खानुलाई हो, तर भरे खाने।
यो मेरो एकवटा लिएर राखेँ चाहिँ मेरो साइली बहिनी अर्जुन दाईलाई धन्यवाद भन है।
अर्जुन दालाई के धन्यवाद नि, लक्ष्मी मम्मीलाई नि यति दुःखले फल फलाउने, हामी त गएर किनेर ल्याउने त हो नि हो, किन भन्नु त बुचाएर लक्ष्मी मम्मीले यो सबै उहाँहरू मेहनत गर्नेलाई पो धन्यवाद भन्नुपर्छ।
बिहोरा
हामी गएर त्यो गएर पुइक्क गएर उनीहरूले टिपिदिएको लिएर आउनुलाई किन ठुलो कुरा हो र। अनि कस्तो राम्रो, तर फर्सीको मुन्टा चाहिँ साह्रै दामी तर
बोले पछिको मुखा हान्ने बेला चाहिने कि
हो नि, तर अनि दुःख गर्नु त। ल दिदी राम्ररी जानु, तपाईँको तरकारीहरू यहाँ छ, मासु सासुहरू, मासु दिदीलाई पनि यहाँ छुट्याइदिएको, आमा छोरालाई पुग्छ, त्यही भएर चाहिँ अब यो केलाउने सर्ट कि सर्ट अरू त सबै दिदीले यहाँ केलाई तुलाई गरेर राखिदिनु भयो। अब यति चाहिँ केलाउनु पऱ्यो, यो छुट्टिन्छ भनेर के भोलि होइन सामान यहाँ लिएर राखेको नि त। बस्नु न, मुढा लिएर आउनु, नाङ्लो चाहिँदैन दाइ?
नाङ्लो कहाँ भएको नि यहाँ हो?
अँ चाहिँदैन, यत्तिकै गरौँ न। यो काँक्रो चाहिँ यहाँकै लक्ष्मी मम्मीहरूकै बारीको साह्रै मिठो हुन्छ क्या, क्राप क्राप टोकेर खानुलाई। काँक्रा त उता लाने होइन, हामीले नै खानेलाई ल्याएको हो यो त होइन, उतै दामी दामी पाउँछ अर्जुन दाजु बाहिर।
अर्जुन दाई जस्तो राम्रो है, लाने नि अलिकति पठाइदिनु दिदी त हो र। ए अब च्याम्पेले हेर्नु नि त्यहाँ, च्याम्पे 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 ए नाङ्लो ल्याउनु पर्थ्यो नि यसमा।
अनि हामी के बाहिर यसो के अरे
च्याम्पे हाम्रो
आयो च्यान्टे अरे, हामी के 15-20 दिन घुमेर आएको, चामल पनि छैन के पनि छैन।
च्याम्पेलाई पनि त्यस्तो नि त फेरि दुलाई नभएपछि एकदम अल्छी लाग्दो रहेछ।
अँ
अनि च्याम्पे फेरि सिधै दुध लागेको थियो हेर त खै खै इस ल नि हड्डी देख्यो है च्याम्पे फेरि च्याम्पे
आयो के को उहाँ लक्ष्मी मम्मीहरूले बिचरा डेली
धन्न मलाई बचायो अङ्कल आन्टीहरूले आज।
धन्यवाद उहाँहरूलाई।
यसपालि चाहिँ उहाँहरूले मलाई बचाउनु भयो होइन।
जहिले बचाउनुहुन्छ बिचरा उहाँहरूले।
यसपालि मात्र होइन,
यहीसँग लिएर जानु, म वासिङ मेसिन माथि राख्नु।
दिदीले कहिले सम्झेन
यो मासपत पनि पस्पतै थिएँ
ए अँ यसको पैसा दिनु त गुरुङ सर, 980 भएर रहेछ त्यो अदुवा र लसुनको के अघि ल्याएको मुनि।
अस्ति त्यो डाँडाबाट मैले लिएर आएको थिएँ नि कान्छी,
अँ तल त्यो कपडा मुनि हजुर
त्यो डाँडाबाट ल्याएको पैसा नि 880 बाँकी रहेछ नि त त्यहाँ।
दिएको छैन रहेछ।
त्यहाँ लगेर दिनु है यतापट्टि त्यो बहिनी हो कि चिन्छ, मैले क्युआर ल्याएको छु पठाइदिएँ नि त्यसो भए नम्बर सम्बर सबै पठाइदिइहालेँ है।
मलाई चिन्नुहुन्न तपाईँ, भोलि दिनु न तपाईँहरूले आफै। ए ल अहिले पठाइदिनु ल।
आमा खुवाउने औषधि दिन ल्याएको कुराहरू छ नि त्यहाँ होइन। मेरो पनि त्यतिखेर दिमाग खराब भएको थियो कि यो अनाना ठोइले गर्दाखेरि अनि दिमाग खराब भएको थियो एकदम।
खुट्टा हेर्नु खुट्टा
अनि दिन उ गरेको थिएँ, अनि गइयो फेरि अब म उता गएँ, यता फेरि उता गइयो, कता कता गएँ र हालिदिएँ होला बहिनीलाई मैले के दिएको थिएँ भने
कता कता गयो। अनि मसँग क्युआर थिएन नि त तपाईँको, मैले पनि बिर्सेछु।
त्यस्तो भनिदिने कि।
कस्तो राम्रो देखेको यो भेस्टले, मलाई दिनु न यो भेस्ट, कस्तो राम्रो देखेको, च्वाक भएको छ च्वाक।
हेर्नु है मेरो स्लिम भएको छु म, हेर्नु झिम झिम सानो नझिम्क्यौ
नजिम्कौ
दिदी?
परेली भुतुकै हुन्छु म।
भुथुकै हुन्छु।
के अरे?
घरका नभन जहिले, नभन
ए त्यहीँ होस्, छोड्दैन।
दिदी यता हेर्नुहोस् त यहाँ,
जहिले, घर नघाटको भइरहेछु म अहिले, माया जाल बुन्छु म, झिम
हेर्नु नि।
झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु।
झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्। नाच न तपाईँ नि।
हामी अर्जुन दाइ, हामी नभएर कस्तो आनन्द आएको अरे छुटेलाई हेर्नु त।
हो र?
निन्द्रा नि टक्कै बिहान एकैचोटि खोल्थ्यो नि त,
अरे हेर्नु त,
हो।
नभए त उसको यस्तो यस्तो यो तकलिफ होइन। तर साह्रो 2 दिन चाहिँ साह्रै इन्जोय भयो, तर 2 दिन बादमा त गाठे विरक्त लाग्ने होइन,
अबे लाग्नु पऱ्यो विरक्त।
होइन विरक्त उताडे बोरा दाजु भाउजूले पनि भाइ बहिनीहरू आउँदैन अहिले, आएको छैन, आएको छैन, खाना खाने यतै आउनु भन्नुभयो होइन, खाना यतै खाना आउनु भन्नुभयो बोरा दाजु भाउजू, बोरा दाजु भाउजू होइन, जस माया गर्ने रहेछ है।
अनि यस्तो भनेन। Thank you, धन्यवाद चन्द्र भाइलाई। के चन्द्र बुहारी है?
यहाँ त बेलुका साँझ पर्नु नहुने,
जब मैले बोलाएँ नि।
भनिहाल्ने खाना खानु, तर जे होस् पाल्यो क्या मलाई यसपालि चाहिँ
राम्रो भयो।
होइन।
तर हाम्रो कामनी बहिनी साह्रो राम्रो, साह्रो एकदम इमान्दारी के, एकदमै इमान्दारी।
हो, इमान्दारी हुनुहुन्छ।
फेरि यस्तो नगर भन्छ, हामी यस्तै गर्ने बानी छ। फेरि के गर्ने अब, के गरेर होला मैले खास यस्तो के गरेर होला यस्तो
यस्तो आम्मा अघि के अघि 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 सुन्नु न,
मलाई बोकेर चाहिँ सक्छ
ढाड फुस्केलाई।
अघि सुन्नु न, पठाउ आयो होइन, पठाउमा आयो, त्यहाँदेखि घडाको सामानभित्र राखेँ, त्यहाँदेखि यसो गरेर गएको पठाउलाई अँगालो मारेर आम्मा
ल। अनि लडिदिन्छु भनेर डर लाग्यो, यसो गरेँ मैले, यसो गरेँ।
कसो गरे अरे?
पुरा अँगालो मार्दो रहेछ, यसो गर्दो रहेछ, यसो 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 गर्दो रहेछ। के गरेको त्यो पठाउलाई त्यो
अनि बिचरा कस्तो राम्रो भयो कि इमान्दारी।
आयो
च्याप्प अँगालो यसरी मारेको,
बिचरा मेरो अर्जुन दाजु मारिहाल्नुहुन्छ नि होइन?
अनि
यहीँ पोल्नु है,
कहाँ जम्मै कालो झर्छ मेरो त्यहाँ उसमा जान्छ, म त यहाँ त दिँदिनँ है, माथि नै गर्ने हो, पानी पर्दैन।
अन्त कहाँ पोल्ने भने पानी परायो, पानी पर्छ अब्बै
अब गरिहाल्नु थाल्यौँ न त ल, तपाईँहरूमा गएर हेर्नु, उनीहरू त 8-9 बज्छ अरे आउनलाई।
झिम झिम सानो नझिम्काउ
माथि त पानी पर्छ, माथि त हुँदै हुँदैन रहेछ।
हुन्छ भने नगर, नभए त्यहाँ गर्ने, त्यहाँ गर्ने नयाँ चुल्हामा माथि नै गर्ने कि त्यहाँ चाहिँ गर्ने।
परे, त्यही गरौँ, त्यही माथि नै गरौँ गुरुङ सर।
मेरो त यहाँ जम्मै धुवा गएर अहिले सिसाहरू सब फोहोर भएर अनि मेरो बेडसिटहरू
त्यसो म त उता पोल्नु थालिहालेँ नि, त्यसो भए ढिलो हुन्छ, फेरि पानी
थाले ल
पहिला चिकन पोलौँ,
पर्दैन।
राम्रो हुन्छ।
पहिला चिकन पोलौँ।
म
जाउँ होइन अर्जुन दाई, तपाईँ र म त यता एउटा प्लास्टिक, यो एउटा प्लास्टिक ल्याउनु त दाजु।
पलाउने न ठुलो पातलो ल्याउनु मान्छे।
कस्तो राम्रो हेर्नु न फर्सीको मुन्टा सानो दिदी कति खान्छ होला तपाईँले, कस्तो दामी लहर परेछ।
त्यो डल्लै पठाउनु पाए राम्रो हुन्थ्यो है।
डल्लै त होइन, उहाँ जाँदा ओइलिन्छ।
अनि के लाउँदा ऊ हुन्छ, केलाउनै मिल्दैन कि,
डल्लै के डल्लै पठाइदिएँ, डल्लै लम्बो
केलाउनु
अनि ठिक्क मिलाएर केलाएर पठाइदिनु नि हामी।
होइन, केलाउनु मिल्दैन नि उता।
बाटो छेक्ने बाटो तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नारायण, चैत मास खडेरीमा डढेलोले बनाइ खायो, यही शोक सुर्ताले मनै खायो। मेरो खबर उनी कहाँबाट पुऱ्याइदेऊ, चाँडै हाम्रो भेट हुने साहित्य जोडाइदेऊ, खोला तर्न गाह्रो होला बाढी घटिदेऊ, उसको बाटो छेक्ने पहाड तिमी हटिदेऊ, तिमी हटिदेऊ नारायण, चैत मास खडेरीमा डढेलोले बनाइ खायो, चैत मास खडेरीमा डढेलोले बनाइ खायो, उसको बाटो कुर्दा कुर्दा, उसको बाटो कुर्दा कुर्दै सक्सुतले मनै खायो नारायण, चैत मास खडेरीमा डढेलोले बनाइ खायो।
राम्रो गीत गायो अर्जुन दाइले तर।
मेरो एकजना साथी र म पर्लै मिल्ने होइन, अनि त्यो साथी चाहिँ गाउँमा के अरे गाउँमा काम गर्दा गर्दै कि सँगै जान पर्ने कि उ गर्न पर्ने, त्यस्तो बाध्यताले ऊ मात्रै घर गयो कि, ऊ चाहिँ 4-5 दिन बस्थ्यो कि, अनि म त यो गीत भन्ने, यो गीत भन्ने बित्तिकै अनि त्यो सिलाइ, त्यो सिलाउँदा सिलाउँदा यो गीत भन्ने, अनि भन्दा भन्दै बर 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 आँसु झर्ने के। त्यस्तो जिन्दगी थियो मेरो। अहिले कहाँबाट कहाँ के भयो, कहाँबाट कहाँ पुग्यो।
कहाँ पुग्यो अब त है। हो।
अब त यो मायाको तिर्सन म सक्दिनँ बिर्सन, सम्झेर साध्य छैन बारीलाई भने जस्तो भयो। ठिकै छ होइन, यस्तै सबैको एउटै दिन सधैँभरि कहाँ बस्छ र होइन र।
हो नि, हो नि।
अब हामी पहिला कस्तो थियौँ, अहिले कस्तो भयौँ होइन, कस्तो भयौँ।
कस्तो थियौँ, कस्तो भयौँ। पहिला बिर्सिने थिएन, अहिले बिर्सिने रोग लाग्यो।
बिर्सिनु लाए मान्छे जब यहाँ सुन न, ठ्याक्क साथीभाइ इन्ट्रोडक्सन गर्ने बेला यसो चिन जाने कि परिचय गर्ने बेला भने ट्याक्क हात समातेर नाम यसरी ठ्याक्क यसो भने यसो गर त, यसरी ठ्याक्क यस्तो गर न, कस्तो कहाँ के गर त, यस्तो गर्दा ठ्याक्क यस्तो गर्ने बेला हातै नछोड्ने क्या, यस्तो गर्ने थियो मलाई साथीभाइहरू।
बुढेसकालले छोयो। कसले
त्यस्तो थियो, त्यस्तो राम्रो थियो मेरो।
त्यस्तो माया प्रेम?
अब अहिले त अब बुढेसकाल भयो र पनि अहिलेसम्म एउटा केही रिङ्कल त्यस्तो त छैन है मेरो त, यही छैन।
राम्रो छ।
अलिकति नसा चाहिँ धेरै मोटो भएर देखिन्छ,
नसा त सबैको हुन्छ नि, मेरै छ नसा, सबैको हुन्छ, सबैको हुन्छ भने
छैन तिम्रो त्यति साह्रो। अनि मेरो साइली बहिनीलाई भने जति कुरा सबै पठाइदियो है ल, अनि सबै पठाइदिएछ, जम्मै गरेको छ।
सबै अर्जुन दाइले सबै क्लियर गरेको छ है। ल अनि
तिर्सना चाहिँ लगाएर नि नेपाल चाहिँ कहिले नआउने, आउन पऱ्यो नि खान मन लागेको कुरा खान त।
अब नेपालमै बसेर घर जम गर्ने
नेपालमा अब जग्गा जमिन सबै सिकेको छ, यहीँ बसेर मजाले घर बनाएर यहीँ बस।
रमाइलो भयो क्या यसपाला चाहिँ। तर
मैना हे मैना, तेरो कोही पनि आफ्नो छैन। मैना हे मैना, तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। मैना हे मैना, तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। मैना हे मैना, तेरो आफ्नो जीवन छैन। मैना हे मैना, तेरो आफ्नै जीवन छैन, तँलाई जिन्दगीको जन्जिरले बाँधिराखेको, तँलाई जिन्दगीको जन्जिरले बाँधिराखेको। मैना हे मैना, उडिने रहर कति होला तचरीलाई भन, कति छाती पोल्दो होला कति रोला मन। उडिने रहर कति होला तचरीलाई भन, कति छाती पोल्दो होला कति रोला मन। मैना हे मैना, तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। यो फिल्म दुईचोटि हेरेँ नि म, दुई तिनचोटि।
कुन फिल्म र?
जाली रुमाल हो कि के भन्थ्यो,
ए हो,
जाली रुमाल छोडी जाने,
को छ अरे हिरो हिरोइन अर्जुन दाजु?
जाली रुमाल छोडी जाने, मनको ढोका फोरी जाने, माया कहाँ छ। जाली रुमाल छोडी जाने, माया कहाँ छ, मनको ढोका फोरी जाने, माया कहाँ छ। जाली रुमाल छोडी जाने, जाली रुमाल छोडी जाने, मनको ढोका फोरी जाने, माया कहाँ छ। जाली रुमाल छोडी जाने, माया कहाँ छ, मनको ढोका फोरी जाने, माया कहाँ छ। कस्तो कस्तो हुन्थ्यो है पहिलाको गीतहरू, आमा अहिलेको त के छ र।
हो है, जिन्दगी
त्यो मनोकामना भन्ने फिल्म थियो कि एउटा, करिश्मा र अनि उसको, अनि सपना सपना मेरो सपना, मैले नै राखिदिएँ उनको नाउँ सपना, उनको नाउँ सपना।
मेरो नाम सपना मैले नि यो छ है।
सपना सपना मेरो हो सपना, मैले नै राखिदिएँ उनको नाउँ सपना, उनको नाम सपना। सपना सपना म तिम्रो सपना, मायाले राखिदियो मेरो नाम सपना, मेरो नाम सपना।
अनि कुन ठाउँ कुन गाउँ भन्छ होइन, यही हो, यसकै हो।
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना।
ए अँ
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना म तिम्रो सपना, मायाले राखिदियो मेरो नाम सपना, मेरो नाम सपना।
हजुर हस्।
ल त्यहीँ राखिदिएँ दिदी, हामी अहिले आउँछु। हजुर आउँछु नि एकछिन,
हजुर जानु त तपाईँ गएर।
पहन एकछिन। अब
ए तपाईँलाई फोहोर लाग्छ अरे, म आउन। लक्ष्मी मम्मी कति भयो टोटल?
मैले यस्तो भनेको कि यो क्यारी ब्याग चाहिँ यस्तो कि मैले भनेको अर्कै दिनु न क्यारी ब्याग भनेको, अनि त्यहाँ ध्वासो लागेको रहेछ।
अनि अर्को चाहिँ कहाँबाट हुन्छ र बुचारा अनि?
अनि मैले भनेको अब भने दिन्न भने कि अब त्यस्तो भने यस्तो राम्रो अनि सुहाउन पऱ्यो नि देखिँदैन।
ए लक्ष्मी मम्मी त्यहीँ राखिदिनु। कति भयो टोटल?
अलि 200को होला त्यो मुन्टा।
अँ कति भयो टोटल भन्नु, अनि भोलि बिहानै अर्जुन दाइले ल्याइदिनुहुन्छ।
अनि काँक्रो 70 हिसाबमा 3 किलो।
ल ल ल,
अहिले हिसाब किताब गर्नुहुन्छ, भोलि बिर्सिनुहुन्छ उहाँ म्याडमले होइन, तर भर्सै आजै गर्नु भर्सै नपर्नु, तर इधर उधर चाहिँ हुन्छ भन्नु।
तर म कहिले त्यस्तो गर्दिनँ है लक्ष्मी मम्मी। अनि म त लेखेर राख्छु नि त।
ए
ल्याएको चाहिँ कहिले ल्याएको चाहिँ छैन, मैले भने नि छैन
कहिले कुन चाहिँ
कहिले ल्याएको भन्नु त अहिले भनिहाल्नु त्यही बेला।
अस्ति नै ल्याएको मैले।
हो?
यो अस्ति पर्छ भने चाहिँ मैले 100 रुपियाँ लिएर भनेर त्यो भन्नु कहाँ दिएको छ यस्तो भनिदिने कि लिएर न म यहाँ उगाएर गर्छु म भनेर भन्ने मान्छे।
अनि पैसा दिए नि त अस्ति नै त,
अनि ल ल अब आज गएर त अस्ति 100 रुपियाँ
खालि बाँकी खाइदिने भन्नु न।
तपाईँलाई भने होला, मलाई भने छैन।
ए ल ल ल,
ल ल ल म भनिदिन्छु अहिले
यो चाहिँ साइलीले मेरो तर्फबाट भनेको
पर्दैन बिचरा साइल दिदीलाई लक्ष्मी मम्मीको तर्फबाट अरे क्या यो।
के।
ए तलको चाहिँ ल ल साइल दिदी तपाईँलाई चाहिँ लक्ष्मी मम्मीको तर्फबाट अरे।
ए ल ल ल
अनि खालि बाँकी खाइदिने भन्ने होला। भिडियोमा फेरि जस्तो छ त्यस्तै है। म त फेरि त्यो मनको साफ छ। तपाईँहरूले अस्ति नै त्यो चितवन जाँदा पनि हामी त हाँसी मजाक गरेको अनि पैसै ननिकाल्ने भन्नुभएको है, भन्नुभयो। हामीले जस्तो प्रेजेन्ट गऱ्यो हजुरहरूले त्यस्तै देखेर भन्नुभयो, तर त्यस्तो छैन, त्यो त जस्ट हाँसी मजाक हो होइन। त्यस्तो अब किनभने हिँडेपछि त सबै बराबर नै हुन्छ, त्यस्तो कहिले गर्दैन। किनभने अर्जुन दालाई पनि थाहा छ है, अर्जुन दाजु त्यस्तो छैन क्या कहिले पनि।
मेरो मनमा पिर परिरहेछ, बाहिर हाँस मन भित्र रहिरहेछ दोहोरीको रानी। मेरो मनमा पिर परिरहेछ, बाहिर हाँस मन भित्री रहिरहेछ दोहोरीको रानी। मै हो हेर नेपालमा नेपालकै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। किन यो मन रोइ मात्रै रहेको, कर्मको चाहिँ बिचरै नभएको दोहोरीको रानी। मै हो हेर नेपालमै दोहोरीको रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीको रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मैले जिते घर झैँ बस्न जाने कि नजाने।
रुन्छ मन चिरिन्छ छाती, दया गर्ने को छ र म माथि, दोहोरीको राजा मै हो हेर नेपालमा, दोहोरीको राजा, दोहोरीमा जितेर सँगै लान्छु राजा। मलाई कस्तो गीत गाउन जान मन लाग्यो दोहोरीहरू होइन जस्तो, अनि कसैको बिहेहरू भइदिए पनि अनि रतेलीहरू खेल्यो क्या। अहिले मैले त्यही हेरिरहेको कि कस्तो हाम्रो गाउँमा पर्लै रमाइलो भएर चाहिँ हाम्रै साथी ढकालको छोराको बिहे, अनि माया म त्यही कुरा गरेँ कि कसको छोरा भन्छ है माया, मैले त चिनिनँ, म धेरै भयो गाउँ जाँदिनँ नि त।
बिचरा कसैको अँ अँ
अनि भनेको, अनि त्यसले चाहिँ चिन्दो रहेछ, त्यसलाई थाहा रहेछ। अनि यसरी दाइ चाहिँ रतेलीको त्यो गीत लाएर मोबाइलमा हेरिरहेको छन्।
अँ
अनि म त के भन्यो भने त्यहाँ म त यस फर्सीमा एकछिन राखेर धनी खोल्न जानु लाग्थेँ होइन।
अँ धनियाँ ल्याएन
धनी कहाँ ल्याउनु त अब, नलाएर धनी हो हो अर्कै म अहिले लिएर आउँदा
के भन्छ? कहाँ नि अबे धनियाँ त मेन पो चाहिन्छ त अनि। अबे म त नि बिर्सेको हौ।
अनि यस
एकछिन म त लक्ष्मी मम्मीलाई भन्छु नि धनियाँ।
भन्ने जाँदा पनि ल्याइदियो भने
अँ नि भन्छु। लक्ष्मी मम्मी धनियाँ पनि छैन रहेछ नि त, धनियाँ त यहाँको धनियाँ, किनभने बिहान त केही काम गर्नु भ्याइँदैन के,
आफ्नो पहिलाको पाला। हाम्रो गाउँमा त रथेल त बेस गरी रमाइलो हुन्छ, रातैभरि छर्लङ्गै, भोलिपल्ट दसैँ हालेपछि पनि हुन्छ। अनि त्यहाँबाट भोजसोज खाएपछि फेरि सुरु हुन्छ कि। हाम्रो गाउँ त बिहे त 5-6 दिन हुन्छ अनि एउटै बिहे। तर छेत्री बाहुनहरूको त्यस्तो पर्ला हुँदैन, अहिले अहिले हुन थालेको हो होइन।
सबैको हुन्छ गाउँघरको। अँ छेत्री बाहुनको हुन्छ हो।
हामीहरूको चाहिँ
हो
यस्तो गीत भन्न मन लाग्छ मलाई दोहोरीमा गएर,
छेत्री बाहुनको त हुँदैन। तर म त पार्टी प्यालेसहरूमा भन्दा ओर्दा गाउँमै गाउँकै बिहे रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ मलाई पनि।
गाउँकै बिहे रमाइलो लाग्छ, गाउँकै बिहे रमाइलो लाग्छ मलाई त एकदमै। अस्ति रमाइलो भयो नि है आफू। अब
म त बिहे गरिहालेँ भने गाउँमै गर्ने हो।
माग्न आउनुहोस् है, कोही छ भने यसो कुरा चलाउनु गर्नुहोस् है। नाम चाहिँ मेरी शेर्पा हो होइन। अहिले हजुर
लाइटर दिनु अरे, उहाँ आगो बाल्दैछ नि त त्यहाँ।
हजुर
अर्जुन दाइले हँसाएरै मारे।
जयनारायण यहाँ काहीँले बिहे गर्ने रे, बिहे गर्ने भने गाउँमै गर्ने रे होइन, अनि सहरमा नगर्ने रे, पार्टी प्यालेसमा त गाउँमै गर्ने बिहे चलेर।
सहरमा नगर्ने, पार्टी प्यालेस पनि मन पर्दैन म त।
अनि त्यहाँ त मैले भने ल कोही खाली हुनुहुन्छ भने आउनुहोस् है भनेर कि बिहे गर्नुलाई होइन त।
गाउँमा गऱ्यो भने चाहिँ एकदम गाउँमा बिहेहरू पुरा मनपर्छ क्या मलाई पनि। मलाई पुरा उमेर पुगेको छैन अलिकति।
अहिले भर्खर अलि उमेर पुगेको छैन, 18 के 20 वर्ष नपुग्ने हुँदैन भने भर्खर अहिले 19 वर्षमा चाहिँ आगम हुन्छ।
अँ फेरि फेरि उयो लाग्छ नि त, केस पर्छ नि त 16वटा 17 आयो भने।
कोही आउ छ भने भन्नुहोस् है। अनि त्यही त नाबालिका हो नि त,
हजुरआमा हुने बेला
नाबालिका नाबालिका
बजाइ हुने बेला पनि नाबालिका हुँदैछु है म, प्लिज।
के कुरा गर्दाखेरि के कुरा हुन्छ होला भन्ने एउटा डिसिप्लिन नभए नि मान्छे हुन्छ त, यति नै डिसिप्लिन छैन।
हाँस जे पायो त्यो बोलिदिने। आया
अनि हामी चाहिँ गएर त्यो पहिला पनि भने होला मैले, तर हजुरले याद थियो हामी चाहिँ कस्तो थियो नि, गीत जान्ने एकदम। अनि हाम्रो पार्टी गएर पर्खाल भन्ने ठाउँमा बस्ने, अरू चाहिँ त्यहाँ नाच लगाएर दिने भइरहेको हुन्छ। अनि ठ्याक्क मलाई मान्छेहरूले पेज पारेर भन्थ्यो कि, अनि दोहोरीमा दोहोरी गाएर म चाहिँ अब यस्तो भनौँ नि त, बोलायो भने अब त्यहाँ गएर झस्सै कहिले गइहाल्छ त होइन, मान्छेले नबोलाइकन भनेर बसिरहन्थेँ।
दोहोरीमै। अँ अँ
अनि के भन्थ्यो नि गीतबाट, मेरो नि माया आउन, मेरो माया आउन त को छ, बोलाउँदा नि कमल नबोल्ने भएको छ।
माइक चाहियो अरे,
हजुर चाहिँदैन आउने तपाईँ त्यहीँ सुनिहाल्नु भयो, अरूले कसलाई चाहियो?
माइक चाहियो चाहियो हो।
अनि त्यस्तो भन्थेँ। अनि हामी त्यो नभनिकन बस्ने। अनि त्यहाँ त मेरो माया यस्तो त होइन, कसको कुरा कमल सुनेरै बोल्दैन। हाम्रो गाउँको यो भाका चाहिँ एकदम फेभरेट हो कि।
हो के, तर तपाईँहरूकोमा नि दामी राम्रो बिहे हुन्छ होला त्यहाँ त। हो,
अबै कस्तो रमाइलो भएको अस्ति त्यो हाम्रो गाउँको त्यो श्यामे भन्ने यो होइन श्यामे अबै कस्तो राम्रो गीत गाउँछ, के भन्छ लिँदाखेरि कलाकारै जस्तो छ कि, त्यसले बनाएर चाहिँ गीत अहिले मैले सुनेको यति हाँसेँ होइन त्यो दाइरा, म त त्यही सुनेर पुगाएर हो कि।
नामै चाहिँ नलिनु न। ए हो, ए
भाका चाहिँ अर्कै रहेछ।
तिमी पल्लो मोल्लो घरैमा बस्यो माया नजरको भरैमा भन्दाखेरि चाहिँ कहिले अब के गयो। 16 वर्ष गएसी उमेर अब फेरि आउँदैन घुमेर। 16 वर्ष गएसी उमेर अब फेरि आउँदैन घुमेर। तिमी पल्लो मोल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो मोल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिम्रो गीत भन न कहिले कहिले। माथि माथि हो के को डाँडामा
मलाई त हिमालको खै मलाई नि त्यो सम्पन्न त्यो पास्नीमा जाँदाखेरि यो गीत सुनेको पोखरामा, त्यहाँदेखिको झुन्डेको मुखमा त्यति त हो नि।
पाखैमा। अनि त्यो यो गीत आयो तिम्रै याद आउँछ मलाई।
भने हामी कम्ती नाच्यौँ त त्यतिखेर नि, आम्मामामामा पत्लै रमाइलो।
अनि साह्रो रमाइलो भएको ल के कस्तो लाग्छ। हामी चाहिँ लगभग फर्सीमा पनि केलाएर भ्याउनु लागिसक्यौँ।
केलाई भ्याइसक्यौँ, अब एकछिनमा नजारा देखाउँछौँ।
अनि गफ गर्दै एकछिनमा नजारा देखाउँछौँ रमाइलो होइन। अनि आफ्नो ख्याल राख्नु होला विदेशमा पनि स्वच्छ उहानु एकदम राम्रो हुनुहुन्छ हजुरहरू भन्ने हामीले एकदम भरोसा राखेका छौँ। अनि हाम्रो तर्फबाट एकदम मुटुभरिको धेरै माया।
को माया
अनि हो मलाई यति सोसल मिडिया अब यस्तो युट्युब भन्ने कुरा मलाई केही थाहा थिएन खासै। मैले त्यो नोकियाको किपेडवाला मोबाइलहरू त्यस्तै म त महँगै चलाउँथेँ, तर यस्तो स्क्रिन टच चलाउँदैन थिएँ कि अब यस्तो खिच्नेवाला चलाउँथेँ पहिला। अब अनि जहाँ म यो उसमा आएँ अनि पछि आएँ, अनि आएपछि अनि मेरो बहिनीहरूले मलाई यहाँसम्म ल्याइदिएकोमा मेरो काइली बहिनी विजय गुरुङ अनि सबै एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन।
बिचरा ल्याइदिएको होइन, त्यसको होइन।
अनि भन्नुभएको छ त मेरो चन्द्र भाइले, अनि त्यो मेरो दिलकुमार भाइले काइलीलाई धेरै धेरै धन्यवाद, हजुरसँग बोल्न पाउनु नै मेरो ठुलो कुरा भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। जति नै हजुरहरूले मलाई यसो त्यति हुँदैन, मलाई मेरो सबै नम्बर मेरो आइडी नम्बरहरू सबै चाहिन्छ भने अनि ठ्याक्क
अर्जुन दाजुलाई भेट्न चाहनु, बोल्न चाहनुहुन्छ भने चाहिँ होइन वाट्सएप नम्बर दिइराख्नु न।
चाहनुहुन्छ नि कहीँले फोन उयोहरू मेसेज गर्नु। अनि अहिले वाट्सएप नम्बर चाहिँ मेरो 9823670129 9129, यस्तो बोल्दा बोल्दा के हुन्छ 129।
129
अनि त्यहाँबाट त के अरे मेसेन्जर फेसबुक ऊ भन्छ नि राजन बर्दिवा छ, मेरै फोटो छ
राजन बर्देवा छ। उसको फेरि हप्तै पछिको प्रोफाइल पिक्चर चेन्ज भइरहन्छ, अनि कुन हो कुन थाहा हुँदैन।
ल यस्तो भनिदिन्छ। अब कहिले म चेन्ज गर्छु म अरू राख्दैन।
अनि हो त नि, एकदम पैसा चढेर नि कहिले यहाँबाट आउँदाखेरि अर्को लगाएको हुन्छ, जाँदाखेरि घरमा पुग्दासम्म अर्को भइसक्छ। कति साह्रो चाहिँ पैसा चढेको होला त अनि।
त्यो पैसै नचढाए मान्छेले मलाई पैसा चढाए भन्दैछ है, सुन्नेलाई मान भयो
राजन बर्देवा छ है दाजुको चाहिँ फेसबुकमा, अनि टिकटकमा नै राजन बर्देवा नै छ।
होइन। अर्जुन अर्जुन छ टिकटकमा चाहिँ अर्जुन अर्जुन छ है, चिन्नुहुन्छ।
ए अर्जुन अर्जुन छ टिकटकमा। चिन्नुहुन्छ त्यहाँ त, हेर्नुभयो भने त्यहाँ त किन
आँखैले बोल मायालु अहिले बोले त कसले पोसुन्छ र, न्याउली बनाइमा हितैको मायालाई राखे मनैमा।
ओठैले बोलेर र को आमामा हेर्न देखाउनु त यहाँ झिक।
हेर्नु यहाँ यत्रो उड्न पर्छ।
हात के भएको सफा गरेको होला पुरै।
हितैको मायालाई राखे मनैमा।
बार्बिक्यूको त्यो माथिको त सबै घाम पानी भएर सबै टुक्रा टुक्रा भएर फेरि च्यादरहरू काटेर बनाएको छु।
अब त्यो पानीको उयो गर्नु
अब
अनि पछि पछि यस्तो गरेर ढाकेर राख्न परेन प्लास्टिकले।
ढाक्नु।
मैले अहिले बनाउँदा बनाउँदै के सोचेँ भने, ओइ म नभएको भए आज यिनीहरूले बार्बिक्यू प्रोग्राम गरेको भए भरे चट्टै त्यो बार्बिक्यू स्ट्यान्ड त खतम छ, कसरी पोलेर खान्थ्यो होला भन्ने मलाई त्यो फिल भयो क्या।
अनि तपाईँले पनि त नि यसो हेर्नु त सक्छ नि त सबै। अब इक्जाम्पल मलाई लगाएर हुँदैन नि त त्यो त। अब त्यो यो बार्बिक्यू गर्ने त तपाईँ नै हो सबै। त्यो छोपछाप गर्दा ओर्दा त गर्छ, म त यता अचारमै व्यस्त हुन्छु प्रायः, अनि
अहिले दुलाई बिजनेसम्यान थाहा नि तपाईँलाई,
अचारमै व्यस्त हुन्छु,
बिजनेस भएको छ,
बिजनेसम्यान।
एकदम बिजी हुन्छु। मेरो यहाँ कति पेन्डिङ सामानहरू पठाउनु छ।
अनि गाउँमा गएर बिहे गर्न मन लाग्छ, तर गएर तपाईँ दुला दुला भएर बिहे गर्नुपर्छ है।
हो बेहुला पाइसक्यो।
बेहुला पाइसक्यो,
बेहुला अब सूचना दिएको छ
चाँडोभन्दा चाँडो छ, एकदम आइदिनु होला होइन।
चाँडोभन्दा चाँडो
एकदम काहीँलाई चाहिँ ठुलो।
होइन।
तर धोती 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 गरेर लानेहरू उसलाई त्यसरी गरेर जानु
अन्त कारमा पनि होइन, बग्गीमा नि डोलीमै चढाउने कि, डोलीमा चढाएर छाता ओढाएर घुम्ती ओढाएर अनि टक्क लाने छ भने सम्पर्क
डोलीमा चढेर जाने रे। ल त्यस्तो कोही दुलाहरू छ भने चाहिँ होइन, डाइरेक्टली
इन्ट्रेस्टेड छ भने
राख्नु।
मलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन, मलाई कन्ट्याक्ट गर्नु होला।
विजय गुरुलाई कन्ट्याक्ट गर्नु है। अहिले अलिकति नाबालिका छ, भर्खर 18 वर्ष भए, अब त्यही भएर अब यो भिडियो अलिकति गरेर एउटा अब आएदेखि पठाउँदा
ल यहाँनिर चाहिँ ल फर्सीको मुन्टा चाहिँ हामीले काटकिट गर्नु ए मुनि छ, लिएर आइहाल्नु ल।
फर्सीबाट अर्को ल्याउनु छ नि त फेरि, अनि लिएर हाल्छु नि त म, पठाउनु त।
कस्तो यहाँनिर छ है, कस्तो दामी।
यो केलाएर एकैचोटि उठ्ने कि
ल फेरि यो चाहिँ अर्को लट आयो ल। हामीले यो चाहिँ पुरै केलाएर यहाँनिर राखिसक्यौँ। अब सानोतिलाई यति यति अनि यति सबै पठाउनै छ अनि
त्यो त्यत्रो धेरै पठाउने हो र? त्यो सबै गरेर अनि त्यहाँ त तिनजनालाई बनाउनु न, यहाँ अलिकति बनाउनु न।
यो हामीले गरौँ। अनि अलिकति एक छाक डेनिस बाबुले लान्छ, अनि अर्को छाक त फेरि यहाँबाट पठाइदिइहाल्छु नि म। डेनिस बाबुलाई त नजिक त हुन्छ, हामीलाई त पुगिहाल्छ नि यो।
त्यही त, त्यही त।
यो सानोतिलाई यो चाहिँ के सबै पठाइदिनु, किनभने 3 छाक पुग्छ उनीहरूलाई। यो अलिअलि अलिअलि गरेर खाँदा यसो मुखको उयो त के भन्छ
त्यही त।
टेस्ट पुग्यो नि त भन्नु खोजेको क्या। यो चाहिँ
रातिको फ्लाइट कहिले नहुने कि हाम्रो कान्छीको के अरे जहिले बिहानको हुने कि, यस्तो रातिको भयो भने पो अनि सबै थोक यस्तो गरेर यतिखेर नि बुवा हुन्छ नि, उसको त जहिले त्यही खालि बिहान के।
बिहानको हुने क्या हो, कस्तो रमाइलो हुन्थ्यो। खालि बिहान खालि बिहान हुने हो, खालि त्यस्तो हुने कि। अब यो चाहिँ हामी यहाँ पकाउँछु, यो चाहिँ हामीलाई खानालाई खोर्सानी झानेर अनि कान्छी र डेनिसहरू आउँदैछ।
अब आउँदै हुनुहुन्छ,
अब यहाँ अरूभन्दा पनि गुरुङ सरले के गरेर चाहिँ माथि हेरेर आऊँ म सर र एकताल है, ल हेरेर आएँ त।
जान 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 गएर आऊ ल।
ए आइपुग्नु भएछ नि त देखिहाल्नु भएको छ, सबै गुरुङ सरले बनाइसक्नु भएछ। अब यहाँ ओछ्याउने पनि ल्याइसक्नु भयो होला सायद, कता ल्याएको जस्तो लाग्यो। म त घर आएदेखिको आजै चढाएँ, यहाँ माथि त चढाएको थिइनँ है। चढ्नु पनि पाएको छैन, यहाँ कस्तो के छ सिचुएसन थाहा पनि छैन। चारकोल लगाउँदै हुनुहुँदो रहेछ। ल यहाँ ओछ्याएर बस्ने, यहाँ ल्याइसक्नु भएको रहेछ गुरुङ सरले। अचारहरू एउटै छैन, सबै सकिएको छ। अब एकैचोटि भोलि रेस्ट गर्छु, अनि पर्सिबाट धमाधम गर्नुपर्ने छ अचारहरू के। मेरो नि अचारहरू सबै सकिएको छ क्या, सबै रेस्ट गरेर यहाँनिर यी खोर्सानीहरू चाहिँ सबै धोएर यी सुकाएर टिपेर राख्नुभएको छ यो सबै अचारको लागि। यसरी के गरौँ सर, यो बाटो चाहिने?
तल
ल यसमा लाने हो। ल मुन्टा कति भयो बाहिर हिँडेदेखिको खाएको छैन हामीले।
छैन नि, लट्टे सिमी सागहरू यता सबै खाइयो, तर म त त्यो चितवनको खाना त कहिले बिर्सिनँ।
यहाँ लट्टेको साग सिमे सागहरू चाहिँ खायो, हामी त खानुपर्छ, कहिले बिर्सिँदैन हो।
त्यो मैले 3 प्लेट सेक्का भने दङ्ग परिने है। अनि त्यतिखेर अनि ज्वाइँलाई कम त सम्झिनँ मैले विजयलाई।
साह्रो मिठो के, कस्तो मिठो। म त फेरि खाने बेलामा सम्झिने चलनै छैन। राम्रो बानी हो कि नराम्रो बानी हो?
राम्रो बानी पर्ला
राम्रो बानी है, तर त्यो सम्झ्यो भने टेन्सन हुन्छ, रुच्दैन बरु त्योभन्दा नसम्झिकन खायो भने त रुच्छ नि त होइन?
हजुर। लाएको मकै नै सुकाइदिने त्यस्तो गर्ने हुन्छ नि त।
त्यो पनि हो, त्यो पनि हो।
खै त केही चिजकै भरोसा छैन देशमा, मान्छेको भरोसा छैन।
अहिलेको जिन्दगी मान्छेको त भरोसा छैन, अब
अब मौसमको त के कुरा गर्नु, छिनमा अभितम तापतम भइदिन्छ।
मौसमको के भरोसा
अनि उस्तै पऱ्यो भने 80 डिग्री सेल्सियस भइदिन्छ, अनि कहाँबाट हुन्छ त्यसरी।
हो। तर एक
पापा मम्मीलाई फोन गऱ्यो,
गरेँ नि
भाउजूलाई, बुहारीलाई, एरनलाई।
गरेँ सबैलाई। एरोन त स्कुल गएको रहेछ,
ल सायद पनि हामीले फर्सीमा केलाभरि पठाइदिएछ।
केलाउने त अनि उता ल्याएपछि त
अर्जुन दाईलाई धन्यवाद भन्नु होइन। के अरे गीता बहिनीले पठाइदिनु हुन्थ्यो। अब यहाँलाई युके त धेरै दिन लागेर जान अहिले।
लाग्छ टाइम।
अनि अब यहाँ आउँछ नि खान्छन्, खाने बेलामा आउँछन्, आउने टाइम भयो मेरो बहिनी गीता बहिनी।
आउने टाइम पनि भयो नि त दिदीको।
भन्ज्याङमा आइरहने काले भैयाको झल्को लाइरहने, भन्ज्याङमा आइरहने काले भैयाको झल्को लाइरहने। अब त बिहान बेसरी रहेको आँखै कस्तो भएको मेरो।
कहाँ बसेर रुको
म रुन पऱ्यो भने एक्लै बसेर रुन्छु कि,
अन्त, कहाँ बसेर रुको त खास त अनि?
तर म थियो बुहारी थिएँ,
अँगालोमा बाँधेर रुको कि त्यत्तिकै?
अँगालोमा बाँधिन नपाएर रहेको।
ए
जाने बेलामा बिदाई गर्न पाइनँ कि मेरो साथीलाई मैले।
त्यस्तो।
तर साह्रो माया गर्ने मलाई पनि मैले माया गर्ने त्यस्तै हुन्छ। मलाई माया गर्ने मान्छे त एकैछिन विदेश जान्छन् कि स्वदेश बस्दैनन्। अब विदेशमा गएपछि को कहाँ कहाँ के न भिलिन्छ न के हुन्छ, तर फोटो छ साथी
अँ, फोटो खिचेर राख्नु भएको छ नि होइन?
राखेको छ।
फ्रेम बनाएर राख्नु न, फ्रेम।
त्यो त साह्रै पर्दैन। अब ऊ छँदैछ अहिलेको जमानामा, इन्टरनेटको जमाना छ, सोसल मिडियाको जमाना छ होइन।
अहिलेको इन्टरनेटको जमाना छ। हजुर,
अब जुनै ठाउँमा गए पनि हुन्छ,
जिन्दगी चल्छ।
जिन्दगी चल्छ।
कस्तो मजाको पटाक पटाक भएको नि।
घर तोडेर माइती तोड्छु कि मेरो परान आखिरीमा म बिच पर्छु। अस्ति नै कस्तो भएको थियो, हामीले नै आतिस लागेको थियो, नभ्याउने केही कुरा झमक्कै रात परिदिइहाल्ने है।
हो हो, नभ्याउने भएर क्या। हो नि।
अनि हजुरहरूको पनि यस्तो कमेन्टमा भन्नु, हामी यो ठाउँमा छु, यस्तो ठाउँमा छौँ भन्नु। अनि हजुरहरूको सबैको नाम आउँछ भन्ने छैन। अनि हामीले हजुरहरूलाई नाम न अब फ्रेन्ड रिक्वेस्ट आहा भनेको छ। अब म मेरो बानी चाहिँ के छ भने यस्तो के कारण त मेरो मोबाइल ल्याउँदा कान्छी त यस्तो गर्दाखेरि नि होइन, अब मैले यो उ गर्छु कि यहाँ हेर है, यो गर्छु है, म तिमीलाई देखाउँछु। अनि यस्तो गर्छु, अनि यस्तो गरेपछि यस्तो गरिदिन्छ अब चाहिने बेला
चाहिने बेलामा
हो। यस्तो गरेपछि सुन न, अनि यसरी ठ्याक्कै यो पहने हजुरहरूले देखाउँछ, यो खिच्दाखेरि होइन, अब यहाँबाट खिच्छु, यहाँबाट खिच्दाखेरि यो ठुलो भएर आयो भने चाहिँ त्यसलाई एक्सेप्ट गर्छु अनुहार चिनेर उ गरेर। अनि यो आएन भने चाहिँ अनि त्यसलाई फेरि त्यो चाहिँ रिटर्न हुन्छ कि।
मतलब यस्तो कतिले अब फेसबुक लक गरेर राख्नुहुन्छ नि त, तपाईँहरूको प्रोफाइल देखिँदैन नि त। हो, त्यस्तो चाहिँ एक्सेप्ट गर्नुहुन्न उहाँले। अनि जुन त्यो प्रोफाइल पिक्चरहरू हेर्ने अनि त्यो तपाईँहरूले प्राइभेट गरेर राख्नु भएको छैन भने चाहिँ मजाले एक्सेप्ट गर्नु सक्नुहुन्छ क्या उहाँले, भन्नु खोजेको। किन त्यस्तो चाहिँ खास चाहिँ तपाईँले
जस्तो मलाई अब यस्तो गरी मैले ठ्याक्कै ठुलो अनुहार चिनेँ, मैले चिनेको भए नि नचिने भने यसलाई चाहिँ एक्सेप्ट गर्छु कि मैले। अनि त्यो उसलाई चाहिँ अब को कस्तो को अब थाहै छैन, नाम मात्रै छ यहाँ।
को हो र उहाँ?
अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यसो कमेन्ट गर्दाखेरि मैले यसरी पठाएको छु, मेरो नाम यो हो भनेर भन्नु, अनि नाम पनि आउँछ भन्नलाई हेर्नलाई। अनि नाम भनेपछि मैले यसरी कमेन्ट भनेपछि अनि गर्छु कि मैले पुरा।
पहिलाभन्दा त धेरै आउँछ अर्जुन दाईलाई अहिले, मजाले नै आउँछ।
अनि मैले फोन गर्छु एकचोटि
सानोदिदीलाई कल गर्नु न साँच्ची यहाँ।
गर्छु नि त नि, म त्यही भएर भनेको थिएँ। त्यसको पनि बेहोरा छैन, घरिघरि उठाउने नउठाउने।
हो, बेहोरा चाहिँ खासै छैन, दाजुकै छैन। अनि बहिनीहरूको झन् के होस् र, दाजुको बेहोरा भएको भए बहिनीहरूको नि हुन्छ त।
Dinesh Babu.
हजुर है,
कोपी ल्याएको
छैन।
म लिएर आउँछु है।
ल आउनु आँटेको हो,
आउनुहोस् न।
अनि बिमा बिलाई बिमा बिले बि भबिनीको बि भबी त
तपाईँले म लिएर आइदिन्छु।
ए ल ल
लिएर आउँछ।
अरूलाई।
बिना बिबिस है ल।
सोनी खै त?
यसो सुन्नु नि आउने होइन,
हेलो हेलो, यिनीहरू त यस्तो गरिदिन्छ नि त।
हाम्रो सन्तानहरूलाई फोन राख्ने बिहे ऊ हुन्छ कि है, प्योर नभएको पुरै घन्टी जाँदैन, फोन उठ्दैन, अनि मान्छेलाई हगु हगु त हुँदैन,
हो, अनि पागल दिमाग बनाइदियो।
पागल दिमाग हुँदैन। पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन, हो पहिलो बसन्तको नयाँ कोपिला मन लागि चट्ट टिपन लै पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन, हो पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपन पिरतीको मिठो तिर्सना।
हुँदैन ए
जे काम पनि दुईजनाले गऱ्यो भने चाँडै सिद्धिन्छ कि।
हजुर, तपाईँलाई चाहिँ के अरे सघाइदियो भने छिट्टो गर्छ तपाईँले, न त तपाईँले भन्दा मैले फर्स्ट गरेको छु छिट्टो गरेको छु।
अब यो धेरै फर्स्ट त्यो त हो नि, हो।
अर्जुन दाले चाहिँ अलिक ढिलो गर्नुहुन्छ क्या कामहरू, जे पनि बिस्तारै लय लगाएर गर्नुहुन्छ। अब
लङ्कामा नि हनुमान जसमा पनि ढेँडो भन्थ्यो नारदमा, त्यस्तै हो कि सबै कुरा गरे गरे गर्नेको नाम चाहिँ अर्जुनी भन्न पर्ने, खालि मेरी शेर्पाको हुने कि।
के हो,
अनि त्यही भएर रिस उठ्छ कि मलाई घरिघरि। गर्नेको नाम त अर्जुनी भने पो हुन्छ र, मेरी काइँलीको।
खोज तलास गरेर ल्याउने, सबै खोज तलास गरेर ल्याउने म, अनि तेरो नाम आउने त भन्ने। आयो
आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा, आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमा यस्तो भयो सँगै बस्ने कसम दियो, नचिन्ने मान्छेलाई मन दिन नहुने, गाउँ घर चट्ट बिसना पिरतीको मिठो तिर्सना।
ल,
हजुर ल भन्दै एकछिनपछि नजर देखाउँछौँ हजुरहरूलाई।
हामीले चाहिँ केलाई तलाई गऱ्यौँ, सबै सक्यौँ। अब म चाहिँ भित्र बनाउनु गएँ।
मनकी चारी उडी उडी आकाश छुम भन्छ, ऐना हेरेर सपना बोकेर, मनको चारी उडी उडी आकाश छुम भन्छ,
पैसा चढेर हेर्नु, सपना मिसका पुरा नाच्छ नि यो गीतमा
ए ऐना हेरेर
हेरेर। तर है प्लान्टहरू राम्रो राम्रो भएछ हौ अहिले चाहिँ, दामी।
सपना बोकेर। यो जम्मै काइँलीको स्याहारले है, काइँलीको स्याहारले।
काइँलीको स्याहार होइन दिदी र उयसले।
यति विजय गुरुङ बाहिर गए भएदेखि यो फुलको जम्मै यतिखेर जम्मै डढेलो लागिसकेको थिएँ।
ल ल कुर्सीले रेडी भयो, यस्तो बोल्छ अनि
हो नि त नि, भएको कुरा भन्दाखेरि होइन, त्यो त फटाफट बनाऊ ढाँट्न नै आउँदैन।
यहाँ चाहिँ है टक्क अब
यो चाहिँ यति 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 धेरै हुन्न र कान्छी?
बस होइन, डेन्स बाबुलाई दिने आधा भन्दैछु त, भोलिलाई उनीहरूले खान्छन्।
ए मेरो जयनारायण चाहिँ के गर्दै हुनुहुन्छ? हामी चाहिँ यहाँ फर्सी मटर सन्त केला हामी इधर उधर दुई धाई सब दाजुबहिनी गफ गर्दै गएर मेरो राजा चाहिँ के गर्दै हुनुहुन्छ भनेर कि। सरी बिचरा राजा के गर्दै तपाईँ के बनाउनु लगाएको?
सिल।
ए त्यो पनि उहाँ मलाई पनि बोलायो भने म नि त हामी त नि अब हात त खाली त छैन, काम गरिरह हो।
काम गरिरहेको तपाईँको
यो यस्तो गरिदिस् अरे, के भने चिकन पहिला बनाइदिनु रे हजुर।
हो।
अनि डेन्स बाबु पनि आउँदैछ अब, अनि डेन्स बाबुलाई पोर्क चल्दैन, अनि बेनसान मिस्काल नै खाना खानिदिइहाल्ने अरे क्या। हेर्नुहोस् त क्या दामी बनाउनु भएछ आएको। अब खेर गयो नि चाहिँ
होइन
हालिदिनु न अब। हाम्रो चाहिँ जिन्दै खाएरै है यत्तिकै हो, जहाँ गयो नि खानै। कतिले त भन्नुहुन्छ होला है कति, तर खानै पर्छ। हेर्नुहोस् हेर्नुहोस् है वेदर कस्तो भए आज सधैँ पानी पर्थ्यो, साथ दिएको। हिजो अस्ति कति पानी परेको है जयनारायण, रातभरि नै परेको अहिले टोखाको सब। हेर्नुहोस् है वेदरहरू कस्तो छ। हजुरहरू नआए पनि हामीले सबै ठाउँमा देखाइदिएको छ हजुरहरूलाई, जहाँ गए नि जे गरे पनि। तर धेरै धेरै माया, एकदमै धेरै माया हाम्रो परिवारहरू हामीलाई। ल नारायण म गएँ ल, पहिला त्यो गर्नु रे। अनि
ल ल सक्यो अब यो सिल बनाएर अब यो
त्यो दामी बनाउनु छ मेरो ज्वाइँले। पिरो पिरो नि बनाउनु भात त अलिअलि त्यो मार्केटिङ गर्दाखेरि पिरो पनि मिठो हुन्छ है।
यो डेढ जान्दै
के राजा? ए सक्छ किन नसक्नु
सक्छ।
के अरे अर्जुन दाइ पाकेको रहेछ र?
हजुर। अहिले कहाँ पाक्छ भन्ने बित्तिकै कस्तो बेहोरा नराम्रो है मान्छे हुन्छ नि एउटा डिसिप्लिन छ्या।
के भएको रहेछ र?
अनि उ गर्दै हुनुहुन्छ यहाँ पनि रेडी भइस है।
कति हल्लाउँदै खिच्यो होला।
ल्यात्ताएर ल्यात्ताएर
कहिले जिन्दगी हालिदिँदैन। मैले गरेर सुटिङ जस्तो राम्रो कसैले गरेको छैन।
यो काँक्रा उयो म गर्छु। यो कुन गीतमा नाच्ने अरे तपाईँ?
किन मलाई यस्तो मन पर्छ त फेरि।
अघिदेखिको खिच्दैन त, मैले भाँडा बल्ल माझिसकेँ नि त, यहाँनिर पुछपाछ गरेँ, त्यही भएर के
म चाहिँ यहाँ तेल बसेर फेरि सलाद बनाउने फेरि त्यो ठुलो ठुलो के 5 स्टार होटलको भन्दा कम्तीको छैन।
लामो लत्ता त नगर्नु त, यहाँ उयो भएको छै छैन, लाइट बलेको छैन। कस्तो दामी मैले बनाएँ। यो चाहिँ मुला चाहिँ ल्याउँदैछ, खै कस्तो भएर चाहिँ टेस्ट हानिदिउँ ल अलिकति। ल दाजु हान्नु न, तपाईँ पनि खानु, यति आधा खानु न।
मलाई पर्दैन, खाऊ न खाऊ तिमी खाऊ पहिला। अनि मेरो गाउँमा साथीको बिहे थियो, अनि हामी चाहिँ निम्ति गरेर के अरे निम्ति भएर अनि बिहेमा जाने लुगा कस्तो थियो भने सेतो सर्ट र कालो प्यान्ट, अनि त्यो आर्मीहरूले लाउने जुत्ता थियो कि पहिला पहिला, त्यस्तो जुत्ता लाएर गएको।
अँ
अनि जाडो पनि नभएको है त्यति बेला त अब उमेर हो नि त जे पनि।
उमेर हो
अनि त्यहाँबाट त अनि एउटा त्यो यस्तोमा एउटा चेन भएको हुडी भएको लाएर गएको। त्यतिखेर कहाँ पाउनु कोट प्यान्ट, कहाँ पाउनु शेरवानी, कहाँ पाउनु दौरा सुरुवाल, अहिले जस्तो कहाँ पाउनु पार्टी सुट छैन।
हो नि, हो नि।
अनि मेरो एकजना भिनाजुले यस्तो राम्रो, उनीहरूकै दाजुभाइ नै हो, दाजुभाइले बजाएको त्यो सनी है अहिलेसम्म मलाई अस्ति कस्तो याद आयो, म त पुरानो यादहरू एकदम गर्न थालेको छु कि, अनि अस्ति मलाई याद आइरहेको। अनि त्यो सनीमा कसरी नि कुन गीतमा नि कान्छी कान्छी ए कान्छी कोही त बोलान, यो मनको कुरा खोलान, म मादल घन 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 गाउँछु तिमी जुरेली जस्तै नाचन।
बोल न फेरि खाएँ अर्को।
कान्छा हे कान्छा यो मन मेरो कहाँ मान्छ नि, भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यहाँ नाचे नाचे भनेर। अब यस्तो गीत पनि बिर्सिसक्यो र 40 वर्ष अगाडिको कुरा नि कहाँ थाहा हुन्छ र।
हो नि।
म त 13 वर्ष नि। अनि के गीत थियो नि 40 वर्ष अगाडिकै होला हौ,
कति वर्ष गरेँ कि हो र होइन होला।
40 भने 38 त्यस्तो त भयो, तिमी चाहिँ जन्मेको थिएनौ क्या। अनि
गुरु सर आउँदैछ है उहाँ,
के अरे के गीत थियो है बिचको गीत पनि कस्तो राम्रो थियो क्या यस्तो बिर्सेँ
गुरुङ सरलाई आउँछ हौ। गुरुङ सर त 60 वर्ष लागिसक्यो नि त।
हो।
चप्पल एउटै छैन यहाँ।
हुन्छ त्यही युज गर्नु गुरुङ सर, भोलि सबै पानी लगाउने त हो, लगाउनु अब।
लाउनु लाउनु जुन लाउनु
सुरिलो हाँगा रुखमा नि फेद ला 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 ला।
यस्तो अहिले भर्खर याद आइरहेको थियो, अहिले बिर्सिसकेँ।
ए हो र,
के भन्नुभएको छ अहिले चाहिँ भन त के भन्नुभयो?
ए सोनी आएको रहेछ अरे, जानु त ढोका खोलिदिनु।
सोनी अनि ढोका लगाएन नि त मैले।
सोनी आएको रहेछ।
सोनी भान्जी ऊ ढोका लगाएको छैन, आऊ न।
त्यो रक्सी देऊ न मलाई, म त खाँदै उयो गर्नु पऱ्यो भनेको
दर्शन नमस्कार भाग्यमानी बहिनी, के अरे भान्जी।
कुन रक्सी?
कि लोकल छैन
अबे म नभएको बेला त मत्तु भएछ है ऊ त। आमा मरे म त,
भनेको नि। फेरि
म नभएको त पुरै रक्सी पो माग्दैछ त अर्जुन दाजु। अर्जुन दाजु म अस्ति नै त्यत्रो तपाईँ हामी नहुँदा त अनि पुरा मत्तु पो भएछ त ऊ त, रक्सीले ऊ त खाँदै गरे खाँदै पोल्छु भन्दैछ त।
हजुर। अनि के भयो त मान्छेलाई टेन्सन परेपछि एक्लो तन्हा तन्हा यहाँ पे जीना ये कोही बात है, कोही साथ नहीं तेरा यहाँ ये कोही बात है भने जस्तो भएछ नि त।
ल अब यहाँबाट माथि हिँड है।
अँ अब जाने त हो नि, सबै सक्यो। मैले यहाँ फर्सीको मुन्टा पनि
तन्हाई में दिल याद सम्झता
धोइसकेँ।
त्यो उयो के अरे
है, क्या करूँ हाय
क्या करू हाय कुछ
त्यो ल्याउनु त्यो चिम्टा
कुछ कुछ होता
कुछ होता।
यहाँ कता छ, यहाँ छ होला नि।
है।
ल गुरुङ सर, अर्जुन दाजु धेरै त्यो कोठो उयो गर्दै लिएर हिँड्नु।
यो चिम्टा निकाल न।
हजार नदिँदा त हुइलाने हेर यो।
अँ माथि नै लिएर जाने। ल जानु ल, बाई बाई दुईजना, ल गुड नाइट सबैलाई।
बाई।
जाँदा पनि मेरै कुरा काटेछ है, ओसारे क्या यिनीहरू।
मान्छे पनि
ओ मोबाइल खस्यो।
आमा मेरो मोबाइल फुटिहाल्यो नि, ठ्याक्कै झऱ्यो है। त्यो पिर पऱ्यो कि मलाई अब
सुरिलो हाँगा ला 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 ला।
नभन न नआउने मान्छे।
सुलिट यता र कसरी गर्ने, यसरी गरौँ न भने के, यसरी यसरी त्यसरी सजिलो।
अँ त्यही गर्नु पऱ्यो।
एउटा गरेछ ओछ्यान पनि नआउने, बिस्तारै गर्ने यहाँनिर यता लाग्छ। कस्तो राम्रो भएछ चारकोल त, खतरा भएछ चारकोल त।
आउने मान्छे त आफै गरिहाल्यो नि है।
मैले भर्खर चिम्टा लिएर आएको थिएँ क्या।
चिम्टा लिएर आउनु भएको थियो त हजुरले, कता राख्नु भएर अर्जुन दाइ? चिम्टा लिएर आउनु भएको थियो अरे। ए
काम गरेर बोल्यो भने त आज हजुरले
के अरे अर्जुन दाजु?
कस्तो मान गरेको हजुरले भनेर
अरू बेला चाहिँ के गर्छु र?
सबै
ढाँसा पो पार्नु अरे हौ मैले।
भान्जी होइन
आइसक्यो, मुनि छ। चप्पल लिएर आइज न भनेको कि त्यसलाई मैले, लिएर आउँदै होला यहाँ लाउने। अघि यहाँ ट्याङ्की भरेर पानी यहाँनिर गएर चाहिँ ओभरफ्लो भएछ।
मेरो सोनी भान्जी कतिमा भेट भयो, कतिमा आएको मेरो सोनी भान्जी।
दुब्ला राम्रो भयो। ल अब यता नगर्नु त्यस्तो, टाउको दुख्छ अर्जुन दा।
नगर न, त्यो उयो हुन्छ, भर्खर गाडी बनाएको।
भने
म लड्छु नि फेरि अहिले।
कस्तो राम्रो भएको नि हाम्रो सोनी।
को
मान्छे राम्रो हो नि त पहिल्यैदेखि सन्चै छ नि।
अर्जुन सन्चै हो नि त।
हामी त उता गएर नि माइलीलाई भेट्न पाएन, अनि
हो र?
बिजी भएर
तिम्रो मन पनि काइली जस्तो बिजी बिजी। अनि ठुल्दी चाहिँ आउनु भएको थियो, अनि त्यहाँ एउटा ऊ पनि रहेछ त प्रेमताल भन्ने, त्यहीँ त उसमा
कहाँ?
कस्तो राम्रो रहेछ सोनी, खतरा।
हामी त
तर राम्रो होला। Hello uncle, uncle busy.
तँलाई त मलाई रिस उठेको पुरा।
अर्जुन दाइ त्यो पर्को लगेको
तर बिर्स्यो अरे नि त उसले त उता जान एकदम मन थियो अरे हो, अनि त्यहाँ त बिर्सेको अरे कि फोन गर्नलाई।
बिर्सेको होइन, मिलेन, यता यताउता गर्दा मिलेन।
बिर्सेको होइन, कस्तो राम्रो भएको क्या यो।
गर्नु यो त घटेछ नि पुरा,
घटेर राम्रो भएको हो नि।
अझै घटेछ?
अँ बेसरी घटेको।
कस्तो राम्रो भएछ त
अब यहाँभन्दा त नघटे फेरि भात मात्रै नखा जस्तो हुन्छ कि। आफ्नै अब दुब्लाएर कस्तो पिर पऱ्यो।
दुब्लाएर
म दुब्ला होइन त नि मनी, अहिले जम्मा 65 भएको छु, 75 थिएँ, त्यति घटेछु कि म नि।
हो र?
लु यहाँ देखो त,
तर राम्रो देखाएको छ नि त है। कस्तो भर्खरको
च्वाक त्यहाँनिर चाहिँ यता चाहिँ लाउने होइन, उफ्रिने होइन त, बुरुक बुरुक कहिले ऊ यस्तो गर्छ अनि।
यहाँ यता आऊ, यहाँ देखेन होला नि फेरि। यहाँ चाहिँ यो चाहिँ एकदम भेराइटिज छ यहाँनिर। यो दुई सिल चाहिँ मेरो जिब्रो हो, यो चाहिँ फेरि होइन, मेरो जिब्रो अरे, पापाले पठाइदिनु भएको जिब्रो हो यो होइन, जिब्रो भयो। त्यहाँदेखि यो कान भयो यहाँ छ होइन, यो कान होइन, कान च्यापु होइन, यो च्यापु भयो।
तपाईँको भाग नदिनु है, हामीले सबैले खाइसक्यो।
यो चाहिँ अब जस्ट नर्मल हो होइन। यो पनि उयो नै हो,
आज सोनीले भेट्नै भयो। च्यापु कान कस्तो मिठो छ
जिब्रोहरू भयो होइन। यो चाहिँ अन्त फेरि यता चिकन हो, 1
छ्यामाले त के पनि खाँदैन नि अहिले,
चिकन।
2 3 4, र त्यो चाहिँ चिकन डेनिस बाबुको लागि।
सन्चो छैन नि त।
यो चाहिँ अलिअलि लटपट हुनु जाने डेनिस बाबुलाई चाहिँ, त्यो चाहिँ अन्त डेनिस बाबुलाई, यो चाहिँ बेन्चन मिस्कालाई।
यो चाहिँ बेन्चन मिस्कालाई।
अहिले म आइरहेको गए त के भन्छ नि,
अन्त अर्जुन दाजुको यहाँ चाहिँ यहाँ चाहिँ फेरि अर्जुन दाजुको,
ए अर्जुन दाजुको देखाइदिनु त।
thank you.
अब उसलाई मात्रै होइन नि, म नै खान्छु नि एउटा त।
दिन्न म त, नदिनु है नदिनु, अझ फालिदिएको।
यो चाहिँ दाजुको लागि, यो दाजुको लागि ल्याइदिएको यो चाहिँ कन्डौली।
कन्डौली आइटम आइटमको छ यहाँनिर, कन्डौली खाने कि के के खाने हो।
मनमा भई वनमा कान्छी मन्तरी कसले देख्छ र, खानी र मुखलाई जुङ्गाले कान्छी कहिले पो छेक्छ र, कहिले पो छेक्छ र, सुरीले रुखो फिरिलो हाँग्यो टुप्पैमा पात छैन, भोगलाई भोजन निन्द्रालाई ओछ्यान, पिरती लाउन मन छैन, हो पिरती लाउन मन छैन।
बस कान्छी यता। आमा
कान्छी कान्छी हे कान्छी कहीँ त बोल न, मनको कुरा खोला न, म मादल घन घन घन्काउँछु, तिमी जुरेली जस्तै नाचन।
गीत चाहिँ यता नपरोस् है, हाँस्नेले पनि ठिक नजान्नु, यता गीत गाउनेले पनि नजान्नु फेरि।
वा
ल है, धेरै भन्दै आजको चाहिँ हाम्रो लगभग यो भिडियो चाहिँ यहीँबाट अब भान्जीहरूले आए।
इन गर्छौँ, लामो हुन्छ क्या।
अब धेरै नमस्कार सबैजनालाई, उडी उडी चुप्पा, I love you, कडर लभ सबैलाई, बाई
चुप्पा ल बाई बाई। ल बाई सोनी, अहिले भेट्ने एकछिनमा अब सेकुवा चाहिँ गुरुङे बाई।
बाई भनिदिनु न।
Bye bye.